नमस्ते। कार्यक्रम सूचना मेरो हकको आजको यो श्रृङ्खलामा हामी यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। राष्ट्रिय सूचना आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति यो कार्यक्रममा यहाँहरूलाई थाहा छ, समृद्धितर्फ बढिरहेको हाम्रो देशलाई सूचनाको हकले के कसरी सघाउन सक्दछ र यो कति महत्त्वपूर्ण संवाहक हो भन्ने विषयमा हामी यो कार्यक्रममा छलफल गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज पनि हामी त्यस्तै एउटा महत्त्वपूर्ण विषयलाई पछ्याउनेछौँ। समृद्धि अहिले हाम्रो लक्ष्य बनेको छ। धेरै ठुलो परिवर्तन, धेरै धेरै आन्दोलनपछि अहिले नेपालीहरूले एउटा आशा लाग्दो भविष्य देखिरहेको हामीले पनि अनुभव गर्दछौँ। तर यहीँनिर प्रश्न छ, जुन विकास, जुन योजना अथवा जुन कार्यक्रम लिएर हामी अगाडि बढिरहेका छौँ त्यसले के सम्पूर्ण नेपालीलाई उस्तै गरी छुन्छ त? यो महत्त्वपूर्ण सवाल आज हामी दलित समुदायमा केन्द्रित गर्न गइरहेका छौँ। एकातिर राज्यका योजनाका कुरा गर्नेछौँ, अर्कोतर्फ त्यो समुदायको आवश्यकताका बारेमा चर्चा गर्नेछौँ अनि यहीँनिर हामी सूचनाको हकलाई पनि जोड्ने प्रयास गर्नेछौँ। अनि भनिरहनु पर्दैन, आजको यो कार्यक्रममा यो विषयमा सहभागी हुनको निम्ति यस्ता महानुभावहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ जसले यो देशको योजना कोर्ने काम मात्रै गर्नुहुन्न कि यो देशमा त्यो वर्ग र त्यो समुदायलाई कसरी अगाडि ल्याउने भन्ने विषयमा पनि आफ्नो जीवनमा वकालत र काम गर्दै आइरहनु भएको छ। हामी उहाँहरूलाई सबैभन्दा पहिला त यो स्टुडियोमा स्वागत गर्न चाहन्छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला त हामी अब देशकै योजना जहाँबाट कोरिन्छ उहाँकै सन्दर्भमा अथवा उहाँकै मुखबाट केही सुन्न चाहन्छौँ। धेरै ठुला ठुला परिवर्तनहरू हामीले गऱ्यौँ र आज हामी एउटा देशलाई नयाँ किसिमले निर्माण गर्छौँ भन्ने एउटा ऊर्जा, एउटा लक्ष्य बोकेर हामी अगाडि हिँडिरहेछौँ। आशा लाग्दो अवस्थामा छ नेपाल भन्न सकिन्छ अहिलेलाई। तपाईँले यसो हेर्दै गर्दा जुन सीमान्तकृत पछाडि पारिएका वर्ग समुदायलाई नउठाइ त देश बन्दैन, हाम्रो यसमा विमति नै रहेन होइन भन्दाखेरि त्यो वर्गको निम्ति राज्यको सोच कस्तो छ कहाँनिर सोधे भन्दाखेरि यो परिवर्तन 62 63 पछिको मात्रै कुरा गर्ने हो भने पनि एउटा लामो समय त एक दशकभन्दा बढी त बितायौँ भन्दा त्यो वर्गलाई यो परिवर्तनले कसरी छोएको अनुभूति गर्नुहुन्छ?
हामीले अहिले जसरी जुन योजनाहरू हामी कोरिरहेका छौँ त्यसले के भनेका छौँ भन्दाखेरि हामी दुर्गम तथा पछाडि परेका र पछाडि पारिएका क्षेत्र, वर्ग र समुदायलाई हामीले प्राथमिकताको केन्द्रबिन्दुमा राखेर योजना हामीले बनाएका छौँ। त्यसैले हामीले के भनेका छौँ भने पछाडि परेका क्षेत्र, वर्ग र समुदायलाई हामीले माथि ल्याउन विशेष लगानी अभिवृद्धि गर्न जरुरी छ भने हामीले त्योभन्दा सँगसँगै विकसित केही अरू माथिल्लो विकसित उसमा परिसकेका आएका क्षेत्रहरूलाई पनि हामीले सँगसँगै अगाडि लानु छ। त्यसैले अहिले हामीले के भने एक छ एकदम परिवर्तनलाई त समन्वयिक सामाजिक न्याय र समन्वयिक सिद्धान्तका आधारमा पछाडि परेका क्षेत्र मूलत दलित वर्ग, महिला समुदाय, अरू विभिन्न भाषाभाषी लिङ्ग समुदायहरूले हामीले हाम्रो अहिलेको विकासको अवधारणाले प्राथमिकताको केन्द्रमा राखेर त्यो वर्ग र क्षेत्रको उठानका निम्ति विशेष लगानी अभिवृद्धि गर्ने भनेर हाम्रो योजनाले त्यो कुरा बोलेको छ।
तपाईँको भनाइको अर्थ यो 15 योजनामा जे कुरा हामी ल्याउँदैछौँ त्यो पनि परिवर्तनको एउटा परिणाम हो होइन? कमलाजी, यहाँसँग थोरै कुराकानी गरौँ। जस्तो यहाँको व्यक्तिगत जीवन र सार्वजनिक जीवन हेर्ने हो भने पनि यो मुद्दामा एकदमै लागेको व्यक्तित्व होइन। संविधान सभामा पनि उपस्थिति थियो तपाईँको, एउटा भनौँ न त्यहीभित्र पनि परिवर्तन गर्न सक्ने खालको व्यक्तित्व हामीले देख्यौँ र यो अभियानमा तपाईँ लागि नै राख्नु भएको छ। अहिलेको अवस्थामा कुरा गर्ने हो भनेर सीमान्तकृत र पछाडि पारेको भन्दै गर्दा कुरा दलितमा मात्रै केन्द्रित गर्ने हो भने यो 10-12 वर्षमा यो यत्रो ठुलो परिवर्तनपछि त्यहाँ चाहिँ के परिवर्तन भयो?
यो परिवर्तनकै कुरा गरिरहँदाखेरि हामीले 10 वर्षको मात्रै कुरा नगरौँ, हामीले धेरै लामो समय आन्दोलनहरू भए र त्यो आन्दोलनले पनि सरकारलाई र राजनीतिक दलहरूलाई दबाब दिँदै आइरहेको थियो र जुन संविधान सभा 264को संविधान सभाले जुन दलित समुदायको प्रतिनिधित्वको कुरा गर्यो, एउटा राज्य नै समावेशी सिद्धान्तमा गयो र त्यसले एउटा चाहिँ अब परिवर्तन हुन्छ कि भन्ने चाहिँ एउटा आभास मात्रै दिएको छ, अझै परिवर्तन चाहिँ हुन सकेको छैन। र यो 10 वर्षको दौरानमै हेर्दाखेरि पनि हामीले अब चाहिँ दलित समुदायको र पछाडि पारिएको सीमान्तकृत सबै समुदायको चाहिँ प्रतिनिधित्व र सबै अधिकारहरू सुनिश्चित हुन्छ। यो जुन 10 वर्षे जनयुद्ध र 62-63को जनआन्दोलन पछाडि चाहिँ केही परिवर्तन आउँछ भन्ने थियो, तर पछिल्लो चरणमा आइसकेपछि त्यो न त राजनीतिक दलहरू गर्न सकेको अवस्था छ, न त सरकारले सिँगै। किन अहिले यहाँ हामीले कुरा गरिरहँदाखेरि अहिले 15औं राष्ट्रिय योजना आयोगले निकालेको जुन योजना छ त्यसमा पनि हामीले अहिले यो परिवर्तनकै कुरा गर्ने भने अहिले भर्खरै हाम्रो सदस्यज्यूले भन्नुभयो, मिनबहादुर शाहीज्यूले, र त्यो कुरा जुन अहिले यो योजनामा हेर्दाखेरि जुन समुदायको लागि भनेर यो योजना बनिरहेको छ त्यसमा चाहिँ अहिले जुन 13% दलितको जनसङ्ख्या छ त्यो समुदायको कुनै पनि कुरा त्यसमा आएको छैन।
केही दिन अगाडि मात्रै यहाँले एउटा भनौँ न 15 योजनाको आधारपत्र पनि प्रस्तुत गर्नुभएको थियो, सार्वजनिक गर्नुभएको थियो। र त्यो सार्वजनिकरण भइसकेपछि उहाँले कमलाजीले भनेको जस्तै गरिकन एउटा स्वर पनि हामीले सुनेका थियौँ कि 15 योजनामा धेरै ठुल्ठुला कुरा गरिए तर हाम्रो कुरा भएन भन्दै गर्दा दलित समुदायको आवाज थियो यो। भन्दाखेरि अब अहिलेको आधारपत्र जुन 15 योजनाको बन्दैछ त्यो भनेको त हिजोको भन्दा फरक हुनुपर्ने हो, तर पनि फरक भएन है भने जस्तो प्रश्न लाग्ने ठाउँ त आयो नि।
स्वाभाविक ढङ्गले हामीले लेखाइका केही कुराहरूमा कमी कमजोरी होलान्, तर हाम्रो सभासदजीले भने जस्तै यसमा केही परेको छैन भन्ने होइन। मैले एक हप्ता अगाडि पनि म आफै यो क्षेत्र हेर्ने भएको हुनाले पनि मैले दलित समुदायका लगभग 50 जना अगुवाहरूलाई, खास गरी सोसल डेभलपमेन्ट सेक्टरका अगुवाहरूलाई बोलाएर मैले 15औं योजनाका बारेमा हामीले यो क्षेत्रलाई सम्बोधन गर्नुपर्ने कुराहरू छुटेका र समावेश गर्नुपर्ने कुराहरूका बारेमा हामीले छलफलको आयोजना गरेका छौँ। र 15औं योजना यस्तो आयोजना अहिलेसम्म हामीले 4000 भन्दा बढी मान्छेहरूसँग हामीले छलफल र परामर्श गरिसकेका छौँ।
जस्तो 4000 भन्दा बढी मान्छेहरूसँग सल्लाह गर्यो भन्दै गर्दा ठुलो प्रश्न यहाँ अहिले के उठ्छ भन्दा ती मान्छे को थिए, कहाँ कहाँ थिए, कस्ता थिए होइन, त्यो एकदम ठुलो प्रश्नको घेरा हो जहिले पनि।
उहाँहरूले होइन, स्वाभाविक सुन्नुहोस्, होइन यस्तो कुरा छ। यसमा हामीले प्रदेशमा प्रदेश समन्वय परिषदहरूसँग छलफल गऱ्यौँ, जहाँ सम्पूर्ण ढङ्गले स्थानीय तहमा निर्वाचित अध्यक्ष र उपाध्यक्षहरू थिए भने प्रदेश सरकारका सबै थिए र सँगसँगै अरू प्रदेश स्तरमा सामाजिक क्षेत्रमा काम गर्ने, सामाजिक न्यायको क्षेत्रमा काम गर्ने, सामाजिक जागरण र रूपान्तरणको क्षेत्रमा काम गर्ने मित्रहरू थिए भने अहिले उहाँले भने जस्तै 15औं योजनाको डकुमेन्ट हामी अहिले पनि ड्राफ्ट इनिसियल फेजमा छ र उहाँले सभासदजीले भनेकै जस्तो गरी केही परेको लिन्छु, तर यद्यपि परेको छैन भन्ने होइन।
यो सुझाव पनि लिनुहुन्छ तपाईँ? एकदमै एकदमै ठिक छ हजुर।
हामीले आउने 10 वर्षलाई नेपाललाई हामी छुवाछुत मुक्त राष्ट्र निर्माण गर्ने भनेर दशक मनाउने भनेर हामीले त्यो पनि अहिले हामीले चाहिँ छलफलको चरणमा छ र हामीले।
एकैछिन म तपाईँसँग आउँछु, म तपाईँसँग कुरा गर्न चाहेँ। जस्तो यो स्टुडियोमा बसेर कुरा गर्दै गर्दा हामी जहिले पनि अलिक क्रान्तिकारी होइन, ठुलो ठुलो कुराहरू सुन्छौँ, सुन्दै आएको छौँ, तर जब धरातलमा जान्छौँ जहाँबाट मिनबहादुर शाहीजी आउनु भएको छ, कर्णालीकै मात्रै कुरा गर्ने हो भने पनि त्यो यहाँ स्टुडियोमा बसेर कल्पना गर्न नसकिने अवस्था छ। थोरै म तपाईँसँग सोध्न चाहेँ, अलिकता अवस्थाको बारेमा भनिदिनु, त्यो पनि सुन्न हामीले जरुरी छ। आज पनि कहाँ छौँ त हामी दलित समुदाय?
दलित समुदायको कुरा गर्ने हो भने अहिले पनि हामी जुन जति क्रान्तिकारी जति ठुला कुरा गरे पनि हाम्रो धरातल उही जहाँको तहीँ छ, किनभने माथि उठ्न सकेको छैन। अहिले अब मैले भनिरहँदा विकासको लागि र समृद्धिको लागि भनेर सरकारले जुन एउटा अभियानै चलाएको छ त्यो अभियानले पनि दलित समुदायलाई छुन सकेको छैन। जहाँ कि अहिले पनि जातीय विभेदका कारणले महिलाहरू मारिनु परेको छ, दलितभित्र पनि महिलाहरू र दलित छुवाछुतकै कारणले दलित समुदाय मारिनु परेको छ। र एउटा अहिले जुन अहिले बाध्यकारी कानुन बनिसकेपछि, संविधानको व्यवस्था अनुसार बाध्यकारी कानुन बनिसकेपछि स्थानीय निकायमा दलित महिलाको प्रतिनिधित्व गराउने कुरामा जहाँबाट जनप्रतिनिधिहरू निर्वाचित हुनुभयो त्यो जनप्रतिनिधिको पनि एउटा जातीय छुवाछुतकै कारणले मृत्यु हुने भनेपछि त्यो अवस्था त हामीले यहाँ बसेर कुरा गरिरहँदाखेरि कसरी कल्पना गर्न सक्छौँ?
कसरी कल्पना गर्छौँ?
त्यो कुराले पनि जहाँ कि उहाँ जुन कर्णालीकै हुनुहुन्छ र त्यस्तो अवस्था अहिले पनि छ र भोलिका दिनमा पनि नहोला भन्न सकिँदैन।
एकदम। जस्तो यहाँले एउटा महत्त्वपूर्ण वाक्य बोल्नुभयो कि राज्यले जुन समृद्धिको एउटा नारा लिएको छ त्यो कुरा त्यहाँसम्म पुग्न सकेको छैन भन्नुभयो नि।
तर यो राज्यले
म थोरै यहाँनिर के जोडु भन्दाखेरि यो समृद्धिको कुरा पुग्न सकेको छैन भन्दै गर्दा यो सूचना ती जनतासम्म नपुगेको अवस्था हो अथवा तिनको आवश्यकताको पहिचान राज्यले गर्न नसकेर सही रूपमा सम्बोधन गर्न नसकेको कुरा कहाँनिर समस्या छ?
यो मलाई लाग्छ दुईटै समस्या छ। एउटा त उहाँ त्यो समुदायको समस्याको पहिचान गर्न नसकेकै हो, यदि पहिचान गरेर दिँदाखेरि पनि त्यो सम्बोधन हुन सकेको छैन। र अर्को कुरा हामी संविधानमै लेखाउने कुरामा पनि त्यो धेरै दबाब दिँदाखेरि पनि त्यो कुरा लेख्न सकिएन, होइन, त्यो लेखिएन, किनभने त्यो दलितको मात्रै कुरा होइन, अरूको पनि कुरा हो भन्ने कुराहरू आए। र त्यस पछाडि जुन सूचनाको पनि पहुँच छैन। जहाँ हामी जान्छौँ त्यो समुदाय भनेको जहाँ भिर पाखा छ, जहाँ वन जङ्गल छ, जहाँ त्यो जातीय विभेदकै कारणले खोला नाला किनारहरूमा बस्नुपर्ने बाध्य छ।
एकदम एकदम एकदम
र तपाईँ अहिले पनि देख्नुहुन्छ कर्णालीका दलित समुदाय, जहाँ वादी समुदायदेखि लिएर अरू अन्य समुदाय पनि कहाँ बस्नुहुन्छ त भन्दाखेरि उहाँहरू खोलाको किनारमा, किनभने अरू रोजगारी पनि छैन, उहाँहरूले त्यो गिटी फोरेर खाने बाहेक अरू कुनै विकल्प छैन र त्यसले कि त वन जङ्गल हो त्यस्तो अवस्था छ।
एकदम। कि त खोलाको किनार होला, कि त उब्जनी नहुने जमिन होला, कि त जङ्गल होला, होइन?
र त्यसले गर्दाखेरि त्यो समुदायमा सूचनाको पहुँच हुनु पर्यो। अर्को कुरा त्यो समुदायको आवश्यकताहरू के के हो त भन्ने राज्यले पहिचान गर्नु पर्यो र त्यो पहिचान अनुसार उहाँहरूको समुदाय, त्यो समुदायको मुद्दालाई सम्बोधन गर्नु पर्यो। र अहिले जुन संविधानमा जे व्यवस्था छ त्यो व्यवस्थालाई कानुन त कार्यान्वयन गर्नु पर्यो र कानुन त कार्यान्वयन गरेपछि बाध्यकारी कानुन भएपछि मात्रै हामीले त्यसलाई चाहिँ कार्यान्वयन भइसकेपछि बल्ल त्यो प्रभावकारी हुन्छ भन्ने चाहिँ अहिले केही देखिएको छ। जस्तै अहिले स्थानीय निर्वाचनको कुरा गरौँ, त्यहाँ दुईजना महिला राख्ने र दलित महिला अनिवार्य भनेको कारणले अहिले नेपालमा 5667 जना, 6567 जना चाहिँ दलित महिलाहरूको प्रतिनिधित्व छ। यदि बाध्यकारी कानुन नभएको भए त्यहाँ पुरुषहरू पनि आउने र पुरुष नआएको खण्डमा महिला पनि नपर्ने, हैन, त्यस्तो अवस्था छ।
हो, त्यो त देखिएकै छ नि, देखिएकै छ नि।
त्यसले गर्दाखेरि पनि हामी अहिले यो उसमा हेर्दाखेरि दलित महिलाकै कुरा र सिँगै दलित समुदायको जहाँ कि 13% दलित समुदायको जनसङ्ख्या छ, त्यो समुदायको शिक्षाको कुरा हेर्नुहोस्, आर्थिक कुरा हेर्नुहोस्। आर्थिक कुरा गर्ने हो भने जहाँ कि व्यापार व्यवसाय गर्न पनि समस्या छ, हैन, दलित समुदाय भएकै कारणले व्यापार व्यवसाय छ।
एकदम समस्या नभएको त ठाउँ नै छैन भने जस्तो भयो।
अनि त्यसले गर्दाखेरि उहाँहरूलाई अहिले जुन राज्यबाट प्रदान गरिने सेवा सुविधाको बारेमा पनि सूचना अझैसम्म त्यहाँ पुग्न सकेको छैन।
हजुर। जस्तो यही कुरामा मैले यहाँलाई सोध्न खोजेँ, जस्तो महत्त्वपूर्ण कुरा उठिरहेछ कि दलित समुदायको निम्ति राज्यले केही त गरेको छ, नगरेको होइन, तर गरेको जति कुरा पनि सूचना त्यहाँसम्म पुग्न सकेन, राज्य संयन्त्रले त्यो पुर्याउन जिम्मेवारी लिनुपर्ने हो, त्यो नलिएको देखियो भन्दा तिनका आवश्यकता पनि सही रूपमा प्रतिनिधित्व भयो कि भएन भन्ने कुरा उहाँले प्रश्न उठाउनु भयो।
हामी
तर फेरि तपाईँमै कुरा जोडेँ मैले, जस्तो नेपालको कुरा गर्ने हो भने कर्णाली त सबै किसिमले पछाडि परेको ठाउँ, र त्योभित्र पनि दलितको कुरा गर्ने हो भने के अवस्था होला, त्यो भित्र पनि महिलाको कुरा गर्ने हो भने के अवस्था होला भन्दाखेरि त्यो एउटा भयावह अवस्थामा जुन ठाउँ छ त्यो ठाउँबाट तपाईँ यहाँ राष्ट्रिय योजना आयोगमा आउनु भएको छ भन्दाखेरि त्यहाँका आवश्यकता यहाँ पुग्ने एउटा सेतु छैन भनेर त कसरी मान्ने? तपाईँ त त्यहीँको मान्छे हो नि भन्दा तपाईँ जस्तो भनौँ न बुझेको एकदम त्यही ठाउँमा भिजेको मान्छे यो ठाउँमा आउनु भएको छ भन्दा अब त हामीले त आशा गर्ने ठाउँ त रह्यो नि, सञ्चार त छ नि भन्न खोजेको मैले।
होइन, स्वाभाविक हिसाबले अहिले हाम्रो कमलाजीले जे कुरा उठाउनुभयो त्यो साह्रै धेरै संवेदनशील छ।
हजुर।
कहिलेकाहीँ असाध्यै धेरै आफूलाई पनि त्यो कुराले पीडा हुन्छ। जस्तो छुवाछुतकै कारणले, जातपातकै कारणले मान्छेहरूको हत्या हुने अथवा विभिन्न जुन घटनाहरू घटिरहेका छन् त्यो कुराको पीडा हामीलाई पनि हुन्छ, नहुने होइन, त्यो कुराले असाध्यै पीडा बोध गर्छ। यद्यपि तपाईँले सूचना भन्नुभयो र अहिले चाहिँ हाम्रो सरकारको प्राथमिकता के हो भन्दाखेरि सूचनाको अभावका कारणले उत्पन्न हुने गरिबीहरू जुन छन्, पछौटेपनको जुन छ, पीडाको अवस्था जुन छ, त्यो सूचनाको अभावबाट उत्पन्न हुने गरिबीलाई कसरी घटाउने भन्ने हाम्रो अहिले हाम्रो आफ्नो यो योजना, खास गरी यो सञ्चार तथा यो सूचना प्रविधिको जुन सेक्टर छ त्यो सेक्टर मार्फत हामीले अहिले चाहिँ त्यसलाई विशेष जोड दिने भनेका छौँ। भनेको के हो भन्दाखेरि आम नागरिकको सूचनाको हकको जो नैसर्गिक अधिकार छ त्यो नैसर्गिक अधिकारलाई तलसम्म लाने, त्यो भनेको केवल सूचना पाउने कुराको मात्रै होइन, उसले राज्यबाट प्रवाह गरिरहेको सेवा र सुविधा के हो भन्ने सूचनासम्म नपाएको चाहिँ पाइएको छ अहिले। त्यो
यसमा दोष कसको त भन्नुहोस् न, जबकि कानुनले स्पष्ट व्यवस्था गरेको छ हरेक 3 महिनामा सम्बन्धित निकायले सूचना प्रकाशित गर्नुपर्छ भन्छ है।
होइन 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 तपाईँले भनेको कुरा मैले बुझेँ। तपाईँले भने अब तर राज्यको निकाय जुन छ त्यो निकायले त गरिरहेको छ नि त। तपाईँले देख्नुभयो होला हिजो अस्ति मात्रै दोलखाको एउटा न्युज आयो, डिजिटल सूचना पार्टी भनेर आयो। त्यसमा राज्यको निकायले सुन्नुहोस्, राज्यको निकायले गरिराखेर भएन, उसले आफ्नो कम्पाउन्ड सुन्नु न, एक्ज्याक्टली गरेको छैन होला, त्यसमा सुधार गर्नुपर्ने होला।
होइन, राज्यको निकायले पनि गर्नुपर्ने जति गरेकै छैन, एकदमै गरेकै छैन। हजुर, एकदमै
त्यो पनि मैले भन्न खोजेको तपाईँलाई के हो भने आफूभित्र सरकारी कार्यालयभित्र बस्ने कम्पाउन्डको ढोकामा त्यो सूचना टाँसेर भएन। हाम्रो भनाइ चाहिँ त्यो हरेक नागरिकको तहमा पुग्नु पर्यो।
हो,
अहिले हामीसँग थुप्रै खालका प्रविधिहरू विधिहरू छन् नागरिक तहसम्म जान सक्ने कुरा। त्यसैले गर्दाखेरि कसो दुई तिनवटा कुरा हेर्नुहोस्, कहिलेकाहीँ सूचना हामीले त्यस्तो मान्छे कहाँ पनि पुर्याउन सक्नुपर्छ, मान्छे फरक क्षमताको छ भने जो आँखा देख्न सक्दैन, जस्तो कान सुन्न सक्दैन, त्यो मान्छे कहाँ समेत हामीले सूचना पुर्याउनु छ र उसको गरिबीलाई अन्त्य गर्नु छ र त्यसको सूचनाको अधिकारलाई संरक्षण र प्रवर्धन गर्नु छ।
त्यही त यति बुझेको मान्छे राष्ट्रिय योजना आयोगमा हुनुहुन्छ, यस्ता योजना आउला नि अब भविष्यमा, आशा गर्ने ठाउँ त हामीले देख्यौँ होइन।
सुन्नु होइन, मैले त्यही भन्न खोज्दैछु।
हजुर,
मैले अब मूलत म कर्णालीमा जन्मेँ, मैले अभियान म अहिले अभियानको होइन, मैले यो योजना हामीले यसपालिको दस्तावेजमा यो कुरा समेटेका छौँ।
यो त एउटा भनौँ न अभियानकर्ताले बोल्ने भाषा तपाईँले बोल्दै हुनुहुन्छ होइन। हजुर, भने अब तपाईँले त्यो गर्ने ठाउँमा हुनुहुन्छ नि। हजुर,
हाम्रो राजनीतिक अधिकारको लडाइँको आन्दोलन जुन थियो त्यो सकिएपछि अब हामी आर्थिक सामाजिक रूपान्तरणकै अभियानमा छौँ नि।
पक्कै पनि।
आर्थिक हो त्यसका निम्ति हो।
त्यही त आर्थिक सामाजिक रूपान्तरण गर्दै गर्दा कसलाई भनेर चाहिँ अब सोच्नुपर्छ, कसका लागि भनेर चाहिँ सोच्नुपर्छ।
अब भनेको 51%, सुन्नुहोस् म भन्दैछु उसो भए 51.21% गरिबीको रेखामुनि रहेको बहुआयामिक गरिबीका दृष्टिकोणले कर्णाली प्रदेश होला वा 30-32% भन्दा बढी त्योभन्दा बढी गरिबीको जनसङ्ख्यामा रहेको सुदूरपश्चिम प्रदेश होला वा तपाईँको चाहिँ प्रदेश नम्बर 2 होला सामाजिक रूपान्तरण सामाजिक क्षेत्रमा पछि परेको।
हजुर,
उहाँले जुन कुरा राखिरहनु भएको छ त्यो चाहिँ हामी जुन अहिले जुन बन्दै गरेको योजनाले पनि त्यो पुष्टि गर्छ। किनभने अब हामी अहिले चाहिँ अब अहिलेको अवस्थामा जुन कागजी रूपमा र बोलीमा मात्रै निर्भर हुनु भएन, त्यसलाई जुन कागजी रूपमा जे लेखिएको छ त्यसलाई कार्यान्वयन गर्नुपर्छ, प्रभावकारी रूपमा लागू गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। दलित समुदायको त्यति प्रतिनिधित्व रहे जस्तो मलाई लागेन, किनभने यदि त्यो परामर्शमा दलित समुदायको प्रतिनिधित्व भएको भए मलाई लाग्छ अहिले राष्ट्रिय योजना आयोगको जुन 15औं योजनामा महिला र अपाङ्ग समुदायको छुट्टै क्लस्टर छ भने त्यसमा दलितको पनि छुट्टै क्लस्टर हुन्थ्यो होला र त्यो छैन। अहिले उहाँले जसरी कुरा गर्नुभएको छ, त्यो जुन कुरा राख्नुभएको छ त्यो राम्रै छ होइन, तर पनि त्यो अपुग छ। हामीलाई आशा छ कि हाम्रो समुदायले जुन उहाँलाई घोषणापत्रहरू पनि बुझाइरहेको अवस्था छ, हाम्रा मागहरू पनि बुझाइरहेको अवस्था छ र त्यो अनुसार उहाँहरूले फेरि त्यो आउने ड्राफ्टमा पुरा गरेर ल्याउनुहुन्छ भन्ने आश्वासन मात्रै हामी विश्वस्त, पूर्ण रूपमा विश्वस्त चाहिँ छैनौँ, आउँछ कि आउँदैन भन्ने, तर हाम्रो अभियान चाहिँ रोकिँदैन।
तर हाम्रो अभियान पनि जारी हुनु पर्यो। हजुर, आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयमा छलफल गरिरहेका छौँ। छलफलमा हामीले यो विकास र समृद्धिसँगै यो देशको अत्यन्तै पछाडि पारिएको समुदाय दलितका विषयमा कुरा गरिरहेका छौँ र यिनलाई कसरी विकासको मूल प्रवाहमा ल्याउने भन्ने पनि आज हामी सबैको सरोकारको विषय भएको छ। यसै सन्दर्भमा यो कार्यक्रममा हामी यो संविधानले दलितका बारेमा कसरी एउटा व्यवस्थाहरू गरेको छ र त्यसलाई लागू गर्नको निम्ति फेरि के कस्ता अडचनहरू देखिरहेका छन् भन्ने विषयमा पनि थोरै चर्चा गर्न चाहन्छौँ। जस्तो सुरुमा थोरै म हाइलाइट गरिदिन्छु, नेपालको संविधानको धारा 24 ले यो छुवाछुत विरुद्धको हक प्रदान गरेको छ। यो कार्यक्रम अलिकति यो सूचनासँग सम्बन्धित भएको हुनाले यो सूचना पनि हामी प्रवाह गर्न चाहन्छौँ। र सूचना यो चाहिँ नि छुवाछुत विरुद्धको हक मात्रै होइन कि क्षतिपूर्ति सहितको व्यवस्था गरेको छ। कसैले कसैलाई छुवाछुत गर्छ अथवा त्यस्तो किसिमको विभेद गर्छ भने क्षतिपूर्ति सहितको व्यवस्था चाहिँ संविधानले गरेको छ। त्यसै गरिकन हामीले धारा 40 हेर्ने हो भने यसले आर्थिक सामाजिक लगायत जति पनि मानव अधिकारसँग जोडिएका सन्दर्भ छन् त्यसमा अधिकार प्रदान गरेको छ। र यसकै उपधाराहरू हेर्ने हो भने 1 देखि 6 का उपधाराहरूमा विभिन्न खालको व्यवस्था गरेको छ, जसमा छात्रवृत्ति, निःशुल्क शिक्षा अनि लगायतका अनि दलित समुदायले गर्ने पेसामा उनीहरूलाई प्राथमिकता दिनुपर्ने कुनै अवसरहरू खुल्छ भनेदेखि लिएर धेरै किसिमका कुरा गरेको छ। र उपधारा 7 एकदमै महत्त्वपूर्ण छ, जसले अझ विशेष गरी दलितभित्र पनि महिला सीमान्तकृत भनेर यो चमार डोम भनेर त्यो नामै जातको स्पेसिफिक गरेर नै यसरी ल्याएको छ। भन्दाखेरि एक किसिमले संविधानले यो देशमा पछाडि पारेका समुदाय छन् र तिनलाई अगाडि नल्याइकन देश विकास असम्भव छ है, यो सामाजिक न्यायको महत्त्वपूर्ण मुद्दा हो भनेर स्वीकार गरेको। तर चित्त दुख्ने ठाउँ कहाँनिर छ भन्दाखेरि हालै मात्रै जुन एउटा 16वटा मौलिक हकहरूमा कानुन बन्यो नि, हो त्यहाँनिर यो यस सम्बन्धी कुनै पनि कानुन बनेन।
यो वर्षलाई हामीले कानुन निर्माणको वर्ष पनि भनिएको छ र आधारभूत तहमा कानुनहरूको पूर्वाधारहरू निर्माण गर्ने वर्षको रूपमा हामीले लिएका छौँ र यो कानुन बन्ने तयारीमा छ।
एकदमै।
मलाई थाहा छ, सभासदज्यूलाई पनि यो कुरा थाहा होला पक्कै पनि। मलाई लाग्छ आउने अधिवेशनसम्ममा यी कानुनहरू बनिसक्नेछन्।
तर प्रश्न सवाल यति मात्रै के हुन्छ, प्राथमिकमा किन परेन भन्ने कुरा हो।
तर प्राथमिकतामा पर्छ र यो प्राथमिकता परेको क्षेत्र हो। जहाँसम्म अघि जे कुराहरू उठेको छ यो सबै कुरामा पूर्णता छ भन्ने पक्षमा हामी छैनौँ। जहाँसम्म योजनाको कुरा छ, तपाईँले अहिले संविधानमा उल्लेख भएका कुरा केही जात जातिका कुराहरू जे गर्नुभयो त्यो कुरा 15औं योजनाको अवधारणा पत्रले त्यो कुराहरू उल्लेख गर्न सक्दैन। त्यसलाई हामीले कार्यक्रमिक हिसाबले चाहिँ कसरी सम्बोधन गर्न सक्छौँ भनेर आउला र एप्रोच पेपरले हाम्रो एउटा दिशानिर्देश मात्रै गर्छ।
एकदमै।
यसलाई हामीले 15औं योजनाको अवधारणा पत्रलाई हामीले यस वर्ष यसलाई खास गरी मूलत डेभलपमेन्टको पोलिसी डिपार्चर हो यो भनेको छौँ।
महिलाका मुद्दा, दलित महिलाका मुद्दाहरू अझै गरिकन त्यसमा स्पष्ट गरी आउनेछन् भन्ने आशा गरेका छौँ। तर यही नै एउटा के सवाल भन्दाखेरि यो योजनाका कुराहरूमा तिनको आवश्यकता पक्कै पनि रिफ्लेक्ट हुन्छ र भइसकेपछि यो कुराको सूचना तिनीसम्म पनि पुग्छ भनेर कुनै सूचनाका संयन्त्रहरूका बारेमा पनि सोच्नु भएको छ कि छैन?
एउटा चाहिँ हाम्रो सरकारी संयन्त्रद्वारा स्थापित हाम्रा जुन संयन्त्रहरू छन् तिनलाई हामी प्रभावकारी बनाउँछौँ भने अर्को हामी सूचनाको हकलाई प्रवर्धन गर्ने सन्दर्भमा हामी बहुआयामिक साझेदारीको नीतिहरू हामी अवलम्बन गर्छौँ। त्यसका निम्ति स्थानीय तह, प्रदेश र सङ्घले साझेदारीको नीति अवलम्बन गर्छ। त्यो साझेदारी नीतिको अवलम्बन गर्ने भनेको सबै तह पर्छ, नागरिक समाज पर्ला, निजी क्षेत्र पर्ला, तपाईँको अरू यो सेक्टरसम्म काम गर्ने विभिन्न सामाजिक अभियन्ताहरू, सामाजिक सङ्घ संस्थाहरू छन्, तिनीहरू पर्लान्। एउटा समुदायमा जाँदा आमा समूह पर्ला, एउटा अर्को सानो समूह जाँदाखेरि तपाईँको बाल क्लबहरू पर्लान्। हामी स्कुलमा भएको बाल क्लबदेखि केन्द्रीय तहमा भएका निजी क्षेत्र र अरू ठुला विभिन्न खालका यस क्षेत्रमा अभियानमा संलग्नहरूसँग साझेदारी गरेर त्यो सूचनाको अधिकारलाई संरक्षण र प्रवर्धन गर्ने कुरामा हामीले हाम्रो नीति अवलम्बन विगतमा पनि गर्दै आएको हो, त्यो नगरेको होइन। तर त्यसको प्रभावकारिताका बारेमा जे कुराहरू सुधार गर्नुपर्ने भन्ने कुराहरू जे आइरहेका छन् त्यसमा हामीले सुधार गर्न जरुरी छ।
अब लगभग हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ कि सुझावका कुराहरू हामी सुन्न चाहन्छौँ। कमलाजी, केही स्पेसिफिक कुरा म तपाईँबाट सुन्न चाहन्छु। कस्तो भन्दाखेरि अब हाम्रो विकासका जुन आयामहरू हुन्छन् त्यो विगतको भन्दा फरक हुनुपर्छ। किन भन्दाखेरि विकास भनेको सबैलाई माथि उठाउने पक्कै हो, तर अब चाहिँ सबैभन्दा पछाडि जो परेको छ त्यसलाई अगाडि नल्याइकन देश विकास भएको मानिँदैन भनेर विकास विज्ञहरूले स्वीकार गरिसक्नु भएको छ। र नेपालको सन्दर्भमा कुरा गर्ने हो भने सबैभन्दा पछाडि पारिएको भन्ने बित्तिकै हामीले दलित सम्झिन्छौँ, अझ त्यसमा पनि को भन्दा महिला सम्झिन्छौँ। भन्दाखेरि जबसम्म त्यो दलित महिलाको एउटा ग्राफ माथि उठ्दैन नि तबसम्म देश विकास भएको मानिँदैन भनेर एउटा त्यो सूचाङ्कहरूमा पनि अहिले विश्लेषण गर्न सुरु गरिसकेको छ। उहाँले विकासका राम्रो योजनाहरूको निम्ति पहल गर्नुहुन्छ, अब देशले पहल गर्छ हामी विश्वास गरौँ। अर्कोतिर सूचनाको संयन्त्र पनि हामी चाहिन्छ भनिरहेछौँ भन्दाखेरि त्यो दलित महिलाको आवश्यकता माथि ल्याउन र भएका चिजहरू तिनीसम्म पुर्याउनको निम्ति कस्तो सूचनाको संयन्त्रले काम गर्छ होला?
एकदम राम्रो प्रश्न उठाउनुभयो र म किनभने अब जुन यहाँले सबै कुरा समेटिसक्नु भएको छ मैले भन्नुभन्दा पनि, र त्यसमा पनि म थोरै कुरा के छ भने जुन सूचनाको अहिले पनि हामी सूचना आयोग स्थापित छ, त्यो सूचना आयोगले कति सूचना त्यो समुदायमा पुग्यो भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा छ।
हो।
अर्को कुरा जुन संयन्त्रहरू छन् त्यो संयन्त्रले पनि त्यो समुदायको लागि कति सूचना आदान प्रदान गर्यो भन्ने कुरा छ। मेरो अधिकार के हो र हामी र हाम्रो महिलाभित्र पनि दलित महिलाका अधिकारहरू के के हुन् र हामीले कहाँ कहाँ जाने त्यस्तो अधिकार लिनको लागि, एउटा न्यायको लागि पनि उहाँहरू कहाँ जाने भन्ने त्यो सूचना त्यो थाहा छैन उहाँहरूलाई र त्यसको बारेमा पनि हामीले त्यो सूचना दिनुपर्छ। त्यसलाई विशेष संयन्त्र बनाएर जानुपर्छ र जहाँ कि मलाई लाग्छ स्थानीय निकाय, प्रदेश निकाय र केन्द्रले त्यो समुदायको बारेमा र त्यहाँ छुट्टै संयन्त्र बनाएर अहिले विभिन्न जस्तो प्रधानमन्त्री कार्यालयमा पनि एउटा महिला हिंसा डेस्क थियो, त्यस्तै स्थानीय निकाय र प्रदेश निकायमा सबैले त्यस्तो संयन्त्र बनाउनुपर्छ जहाँ कि सूचना लिनको लागि तपाईँहरूले यसरी लिनुपर्छ अथवा ओडामा पनि त्यो सूचना चाहिँ जानुपर्छ र त्यस्तो व्यवस्था गर्नुपर्छ भनेर मैले अघि पनि विशेष संरचनाको कुरा गरेँ। त्यसले गर्दाखेरि त्यस्ता संयन्त्रहरू बन्यो भयो भने उहाँहरूले जुन भाषा क्षेत्र जुन भौगोलिक विकटता छ त्यो क्षेत्रलाई सहज रूपमा मैले त्यतिखेर पनि जुन संविधान सभामा कुरा गर्दाखेरि न्याय लिनको लागि महिलाहरू 3 महिना 2 महिना होइन अथवा 3 दिन 4 दिन 5 दिन हिँडेर आउनु पर्ने हुनाले पनि उहाँहरू न्यायको लागि आउन सक्नुहुन्थेन।
तिनले बुझ्ने भाषामा, तिनले बुझ्ने गरी, होइन? एकदमै।
त्यसको लागि चाहिँ मोबाइल न्यायिक सेवा चाहिँ सञ्चालन गर्नुपर्छ भनेर संविधान सभाको बेलामा पनि त्यो कुरा उठेको नउठेको होइन। अहिले नागरिकताको पनि घुम्ती टोलीहरू जाने गर्दछ होइन, त्यो बनाउनुपर्छ र विशेष त्यो पहुँचदेखि टाढा भएको समुदायलाई चाहिँ त्यो सूचनाको हकमा सूचना सबैका लागि सूचना भन्ने छ होइन, शिक्षा सबैका लागि भन्ने छ। अब सरकारले धेरै ठाउँ त्यस्ता कुराहरू उठाइरहेको अवस्था छ, तर पनि जुन समुदायलाई जानुपर्ने हो, जुन क्षेत्रमा जानुपर्ने हो त्यो चाहिँ पुग्न सकेको छैन।
त्यहाँ पनि प्रश्न छ अहिले, एकदमै फरक गरी सोच्नु पर्यो अब।
त्यसलाई चाहिँ विशेष संयन्त्र बनाएर त्यो संयन्त्रलाई परिचालन गर्नुपर्छ, अनुगमन गर्नुपर्छ।
हजुर, एकदमै। मिनबहादुरजी, अन्तिममा आइसकेँ म, एकदम छोटो जवाफ चाहन्छु। अब हामी सबैले सहमति गरिसकेको विषय हो, अब देशमा समृद्धि चाहियो, विकास चाहियो, अब रूपान्तरण चाहियो, अब हामी पछाडि फर्किन चाहँदैनौँ भन्दै गर्दाखेरि एउटा ठुलो समुदाय, देशको 13% ओगट्ने एउटा समुदाय जुन चाहिँ नि जातीय विभेदको मारमा छ, आजको दिनमा पनि जतिसुकै ठुलो कुरा गरे तापनि तिनलाई अगाडि ल्याउनको निम्ति राज्य गम्भीर छैन भन्ने आरोप छ, जुन धेरै हदसम्म सत्य पनि देखिन्छ। र यो परिवर्तनको निम्ति के गर्ने भन्दै गर्दाखेरि बाख्रा पालन, कुखुरा पालन, हाँस पालन जस्ता कार्यक्रमहरू अगाडि ल्याइदिएर जबसम्म मानसिक परिवर्तनमा हामी महत्त्वपूर्ण जहाँ हुने ठाउँमा चाहिँ नदिने होइन, तर एउटा देखाउने र भुल्याउने ठाउँमा चाहिँ हामीले कार्यक्रम दिएर भुल्याउँछौँ र परिवर्तन गर्न चाहँदैनौँ भनेर राज्य सत्तालाई आरोप पनि लाग्ने गर्छ।
बुझेँ।
जबसम्म त्यो संयन्त्र दलित महिलामा पुग्दैन तबसम्म देश विकास भएको मानिँदैन, किन भन्दा विकासको सबैभन्दा तल चाहिँ दलित महिला छन्।
यसमा अहिलेको समृद्धिको कुरा गरिरहँदा हामीले यो अबको नेपालको समृद्धि कुनै एउटा वर्ग, एउटा जात, एउटा समुदाय, एउटा क्षेत्रको विकासले सम्भव छैन।
कसरी एकदम कङ्क्रिट कुरा गरौँ, कसरी आउनु पर्ला? हजुर,
त्यसैले हामीले भनेको के हो भन्दाखेरि सामाजिक न्यायमा आधारित समन्यायिक वितरणको सिद्धान्त अवलम्बन गरेर तल परेका समुदायलाई माथि तार्ने, माथिकालाई माथि ल्याउन नसके पनि कम्तीमा त्यो स्थितिसम्म कायम राख्ने गरी, त्यसमा सस्टेन गर्ने गरिकन हाम्रा विकासका क्रियाकलापहरू र हस्तक्षेपहरू अघि बढ्छन्। तपाईँले भने जस्तै अघि हामीले सानसाना खालका खुद्रा मसिना काम गरेर मात्रै परिवर्तन सम्भव छैन।
छोटकरीमा।
मैले सुरुमै भने राजनीतिक हिसाबले हाम्रो लडाइँ सकिए पनि सामाजिक रूपान्तरण, आर्थिक परिवर्तनको लडाइँ भर्खर सुरु भएको छ।
एकदमै
त्यसमा सबै समुदाय, जात जाति, वर्ग, क्षेत्रले सहयोग गर्न मैले अपिल गर्ने हो र बाँकी कुराहरू जे जति आउँछन् नसुध्रिएका नसचिएका कुराहरू हामी सुधार्न र सच्याउन तयार छौँ।
धन्यवाद कमला विश्वकर्माज्यू, त्यसै गरी मिनबहादुर शाहीज्यू, यहाँहरूको महत्त्वपूर्ण समय र विचारका लागि।
हस्, धन्यवाद।
Thank you. आजको कार्यक्रममा हामीले समृद्धितर्फ बढ्दै गरेको नेपाल र यसमा सूचनाको हकको कस्तो महत्त्व हुन सक्दछ भन्ने विषयमा थोरै चर्चा गर्ने प्रयास गर्यौँ। वास्तवमा यो देश त्यति बेला समृद्धितिर अगाडि बढ्दैछ भन्ने कुरा बुझिनेछ जब मानव विकास सूचाङ्कका ग्राफहरूमा दलित महिलाको स्थान माथि माथि देखिनेछ र यसको निम्ति धेरै काम गर्नुपर्ने आवश्यकता त पक्कै छ भने तर यहीँनिर सूचनाको आदान प्रदान एउटा महत्त्वपूर्ण कडी हो भन्ने विषयमा आज हामीले चर्चा गर्ने प्रयास गर्यौँ। हवस् त आजलाई हाम्रो कार्यक्रम यति नै। आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हवस् त नमस्ते।